नमस्ते साथीहरू है। र के छ आजको विशेष कुरा भन्दाखेरि चाहिँ है, अब अलिकति पढ्दै थिएँ, हेर्दै थिएँ होइन, र हाम्रो यतातिर नि होइन यो अनुसूचीबारे धेरै चर्चा भइरहन्छ क्या। अब जान्नेले पनि अनुसूचीको कुराहरू गरिरहेको हुन्छ, नजान्नेले पनि अनुसूची भनेको कुरा गरिरहेको हुन्छ। नारामा पनि यो छैटौँ अनुसूची, कुनै के पाँचौँ अनुसूची है भन्ने कुराहरू भइरहेको हुन्छ क्या। यो अनुसूची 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 भनेको पनि कति साल भइसक्यो र अनुसूची भनेको के हो भन्ने कुराहरू चाहिँ साँच्ची नै मान्छेलाई थाहा छ के त हौ भन्ने पनि मलाई लाग्यो क्या। यो अनुसूची चाहिँ वास्तवमा के रहेछ त, अनुसूची भनेको के हो रहेछ त, अनुसूचीको महत्त्व किन रहेछ, के कारणले चाहिँ अनुसूची भनिँदो रहेछ है, संविधानमा यसको महत्त्व के हो, यो किन चाहिँ अनुसूचीको खाँचो पऱ्यो त संविधानलाई भन्ने कुराहरू अलिकति कोट्याउँदाखेरि भेटिएको कुराहरू तपाईँहरूलाई अलिकति म सुनाउँछु है। नमस्कार साथीहरू है, स्टोरी विथ समीरमा यहाँहरूलाई स्वागत छ। र आज यो अनुसूचीबारे केही कुरा कोट्याउन मन पर्यो है। हामीले संविधानमा सेड्युल वा अनुसूची भन्ने शब्द धेरै सुन्छौँ है, तर वास्तवमा अनुसूची भनेको के हो, संविधानमा यसको आवश्यकता किन पर्यो र भारतको संविधानमा रहेका 12 अनुसूचीहरूले के काम गर्छन् त? आजको यो भिडियोमा चाहिँ यही कुराहरू अलिकति खोताल खाताल पारौँ न है भन्ने मलाई लाग्यो है। र अलिकति सुन्नुहोस् ल, मेरो लागि पनि यो एउटा ज्ञानकै कुरा हो, तपाईँहरूले सुन्नुहोस् अनि तपाईँहरूको ज्ञान पनि सेयर गर्नुहोस् क्या। किनभने सेयरिङले चाहिँ के हुन्छ भने तपाईँले मबाट केही कुरा सिक्नुहुनेछ अनि तपाईँबाट मैले धेरै कुरा सिक्नेछु है। अनि त्यसरी नै त जिन्दगी अगाडि बढ्ने हो होइन। सबैभन्दा पहिला बुझौँ न त यो अनुसूची भनेको चाहिँ के रहेछ त है। यदि संविधानलाई एउटा ठुलो किताब भन्ने हो भने त्यसका धाराहरू, आर्टिकल, मुख्य अध्यायहरू हुन् भने अनुसूचीहरू यससँग सम्बन्धित विस्तृत सूची वा परिशिष्ट हुन्। अर्थात् संविधानका मुख्य नियमहरू धाराहरूमा हुन्छन्, तर तिनका विस्तृत विवरण अनुसूचीमा राखिएका हुन्छन्। उदाहरणका लागि भारतमा कति राज्य छन्, कुन राज्यको क्षेत्रफल कहाँसम्म छ, कुन भाषा मान्यता प्राप्त छ, पञ्चायत नगरपालिकाका अधिकार के के हुन्, यस्ता विवरणहरू चाहिँ अनुसूचीमा राखिएका हुँदा रहेछन्। र अब साथीहरू, यो अनुसूची किन महत्त्वपूर्ण छ त, किन हामी अनुसूची अनुसूची भन्दै भट्याइरहेका छौँ, यसको महत्त्व के छ त खासमा भन्दाखेरि चाहिँ पहिलो चाहिँ यसले संविधानलाई व्यवस्थित बनाउँछ अनि दोस्रो आवश्यक विवरणहरू एकै ठाउँमा राख्न मद्दत गर्छ अरे अनुसूचीले चाहिँ। तेस्रो चाहिँ भविष्यमा परिवर्तन गर्नु परेमा सजिलो हुन्छ। अनि चौथो चाहिँ केन्द्र, राज्य र स्थानीय सरकारका अधिकारहरू स्पष्ट बनाउँछ। त्यस्तो महत्त्व रहेछ है यो अनुसूचीको चाहिँ। र संविधानमा 12वटा अनुसूचीहरू छन् र ती 12वटा अनुसूचीहरूलाई एक एक लाइनमा यदि बुझ्नु हो भने चाहिँ यस्तो रहेछ। पहिलो अनुसूची भनेको चाहिँ राज्य र केन्द्रशासित प्रदेश बारे, त्यसको सुरक्षाको बारे, त्यसको अधिकारको बारे, त्यसको जानकारीहरू तपाईँहरूलाई खोज्न मन पर्यो, हामी कसैलाई पनि हेर्न मन पर्यो भने चाहिँ संविधानको पहिलो अनुसूची पल्टायो भने राज्य केन्द्रशासित प्रदेशबारे हामी जान्न सक्ने रहेछौँ। र दोस्रो अनुसूचीमा चाहिँ राष्ट्रपति, राज्यपाल, न्यायाधीश आदिको तलब र सुविधाहरू हुँदो रहेछ। र तेस्रो अनुसूचीमा शपथ र शपथपत्र रहेछ। र चौथो अनुसूचीमा राज्यसभाको सिटको बाँडफाँड हुँदो रहेछ। र पाँचौँ अनुसूचीमा अनुसूचित क्षेत्र र जनजातिको यो कुराहरू चाहिँ पाँचौँ अनुसूचीमा पर्दो रहेछ। यो जनजाति, अनुसूचित क्षेत्र भन्ने कुराहरू चाहिँ यो पाँचौँ अनुसूचीमा संविधानको त्यहाँ पर्दो रहेछ। र अब यो सबैभन्दा बहुचर्चित अनुसूची चाहिँ छैटौँ अनुसूची हो। दार्जिलिङ पहाड र गोर्खाहरूको लागि सुभाष घिसिङ कालदेखि अहिलेसम्म छैटौँ अनुसूची यता कता यता उता है सुनिरहेका छौँ, जानेर होस् या नजानेर होस् भट्याइरहेका छौँ। र यो छैटौँ अनुसूची चाहिँ के रहेछ भन्दाखेरि चाहिँ पूर्वोत्तर भारतका आदिवासी क्षेत्रहरू चाहिँ यो छैटौँ अनुसूचीभित्र पर्दा रहेछन्। हाम्रो क्षेत्र आदिवासी क्षेत्र हो नभएर चाहिँ अहिले छैटौँ अनुसूचीमा यो क्षेत्र पर्दैन है। त्यसपछि सातौँ अनुसूची, यो सातौँ अनुसूची चाहिँ के रहेछ भन्दाखेरि चाहिँ केन्द्र र राज्यबीच अधिकार बाँडफाँड भन्ने कुरा यहाँ भेटिँदो रहेछ। र आठौँ अनुसूचीमा अब तपाईँले हेर्दाखेरि भारतका मान्यता प्राप्त जम्मै भाषाहरू, जसरी हाम्रो भाषा नेपाली भाषाले मान्यता पायो नि, त्यो आठौँ अनुसूचीको आधारमा र त्यसको विवरणहरू आठौँ अनुसूचीमा पाइन्छ। त्यस्तो रहेछ है कुरा चाहिँ। र नवौँ अनुसूची चाहिँ के रहेछ भन्दाखेरि केही कानुनलाई विशेष अधिकार, विशेष संरक्षणको निम्ति चाहिँ यो नवौँ अनुसूची रहेछ। र दशौँ अनुसूचीको कुरा गर्नुपर्दा दल परिवर्तन विरोधी कानुन। दल परिवर्तन विरोधी कानुन भनेको हाम्रो यतातिर है, यो राजनीतिमा त भइरहन्छ नि त, आज एउटा दलमा रह्यो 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 अनि भोलि अर्को दलमा परिवर्तन भएर आफ्नो फाइदा र आफ्नो त्यो महत्वाकांक्षा पूर्ति गर्नको निम्ति अर्को दलमा गयो अनि त्यो दलबाट उफ्री उफ्री अर्को दलमा करायो, अर्को दलबाट अर्को दलमा करायो। यस्तो घटनाहरू हामी नेताहरूलाई देखिरहन्छौँ। र यसबारे यदि तपाईँलाई केही जानकारी लिनु छ, जान्नु छ, यसबारे के भन्छ त संविधानको अनुसूचीले भन्दाखेरि तपाईँलाई पल्ट्याउनु मन पर्यो, खोज्नु मन पर्यो भने चाहिँ तपाईँ सिधै संविधानको दशौँ अनुसूचीमा गएर यो कुराहरू, यो कानुनहरू तपाईँले बुझ्न सक्नुहुने रहेछ। त्यस पछाडि 11औँ अनुसूचीको कुरा आयो, त्यहाँ चाहिँ पञ्चायत अधिकार। यो पञ्चायत अधिकार भनेको अहिले दार्जिलिङमा टु टायर पञ्चायत छ है, लागु हुनुपर्ने थियो थ्री टायर पञ्चायत होइन, यता जिल्ला परिषद सिलगढी सब डिभिजन भएकोले गर्दा थ्री टायर पञ्चायत एउटा जिल्लामा हुनुपर्ने, त्यो सम्भव भइरहेको छैन, बुझ्नुभयो। त्यसको निम्ति दार्जिलिङ सबै एउटै हुनु पर्यो र थ्री टायर नभएर अहिले टु टायर पञ्चायत नै चलिरहेको छ दार्जिलिङमा, होइन त। र यो पञ्चायत सम्बन्धित विषयहरूमा जानकारी प्राप्त गर्नु छ भने, यस विषयमा बुझ्नु छ भने है, तपाईँहरूले, हामीले कसैले पनि है यो संविधानको 11औँ अनुसूची पल्टाउनु पर्ने रहेछ। त्यसपछि रह्यो अन्तिम 12औँ अनुसूची। यो 12औँ अनुसूचीमा चाहिँ के रहेछ त? Municipality, Darjeeling municipality, Mirik municipality, Kalimpong municipality, Kurseong municipality, यस्तै सिलगढी म्युनिसिपालिटी है, अब यो बनिनु लागेको नयाँ शिव मन्दिर म्युनिसिपालिटी होइन, यी सबै म्युनिसिपालिटीको पावर के हो, अधिकार के हो, यसबारे सम्पूर्ण जानकारीहरू केही चाहियो भने, केही बुझ्न मन पर्यो भने संविधानको 12औँ अनुसूची पल्टाएर हेर्दाखेरि बुझिने रहेछ, त्यहाँ देखिने रहेछ, त्यहाँ भेटाइने रहेछ। कुरा चाहिँ यस्तो रहेछ, यो अनुसूची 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 भनेर अब धेरै समयदेखि यसको चर्चा त चलिरहेको हो नि त होइन। अन्त मान्छेले, धेरै नेताहरूलाई पनि थाहा छैन कि अनुसूची भनेको के हो। बित्थामा अनुसूची, छैटौँ अनुसूची भनेको छ, के हो छैटौँ अनुसूची भनेर न नेतालाई नै ज्ञान छ, न जनतालाई नै ज्ञान छ, कसैलाई ज्ञानै छैन। र त्यसैले संविधानका अनुसूचीहरूलाई संविधानको विस्तृत जानकारी राखिएको विशेष खण्ड भनेर बुझ्न सकिन्छ। यस्तो रहेछ। अब यो अनुसूची भनेको के हो सरलतामा बुझ्नु हो भने चाहिँ त्यसैले संविधानका अनुसूचीहरूलाई संविधानको विस्तृत जानकारी राखिएको एउटा विशेष खण्ड भनेर बुझ्न सकिने रहेछ। संविधानका मुख्य नियमहरूलाई व्यवहारमा लागू गर्न आवश्यक पर्ने सूची, अधिकार, भाषा, क्षेत्र र अन्य विवरणहरू यिनै अनुसूचीहरूमा समेटिएका हुन्छन्। यदि यो जानकारी उपयोगी लाग्यो भने तपाईहरूले हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला है, लाइक पनि गर्नुहोला, सेयर पनि गर्नुहोला अनि सबै साथीहरूलाई पठाइदिनुहोस् है। र तपाईँहरू लाई पनि यस क्षेत्रमा यसबारे तपाईँहरूको केही आफ्नो ज्ञान छ, केही सेयर गर्न चाहनुहुन्छ भने अवश्य सेयर गर्नुहोला। र अनि यो भिडियोले तपाईँलाई अलिकति पनि फाइदा पुर्यायो भने यो भिडियोलाई अरूलाई पनि सेयर गरिदिनु होला, अरूतिर पनि पठाइदिनु होला। निवेदन त्यति नै रह्यो साथीहरू। नमस्कार है, धन्यवाद।